नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी हिमाल आरोहण र नेपालको हिमाल आरोहणका क्षेत्रमा नेपालको तुलनात्मक लाभका विषय र नेपालले गर्नुपर्ने सुधारका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोही र विश्व कीर्तिमानी आरोही महिला पत्रकार कल्पना महर्जन हुनुहुन्छ। उहाँले सगरमाथाको नेपालको भाग र चीनको भाग दुईटै भागबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम पनि लेखाउनु भएको छ। आजको कार्यक्रममा उहाँलाई हामी स्वागत गरौँ। कल्पनाजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अब जस्तो तपाईँको सगरमाथा यात्राको बारेमा अलिकति बताइदिनुहोस् न। तपाईँ कसरी जान तपाईँ प्रेरित हुनुभयो र कसरी गर्नुभयो, फेरि दुइटै साइडबाट यहाँले गरेर जुन विश्व कीर्तिमान कायम गर्नुभयो त्यसको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई केही बताइदिनुहोस् न।
सगरमाथा भन्ने बित्तिकै हाम्रो देशको पहिचान अनि हाम्रो देशको अस्तित्व पनि हो र योसँग सम्बन्धित रहेर विश्वमा धेरैजना व्यक्तिहरू आफ्नो पहिचान बनाउनको लागि नेपाल आउँछ जस्तै मलाई लाग्छ। र मैले पनि आफ्नो एउटा महिला हुनुको पहिचान र महिला हुनुको अस्तित्व चाहिँ हाम्रो समाजमा यो एकजना छोरीले चाह्यो भने चाहिँ सक्छ है गर्न, जे पनि गर्न सक्छ, उसलाई मात्र एउटा प्लेटफर्म दिनुपर्छ भन्ने खालको त्यो एउटा मेसेज, त्यो एउटा सोच चाहिँ हाम्रो समाजमा चाहिँ भनौँ न राख्नको लागि चाहिँ मेरो यो यात्रा सुरु भएको जस्तो मलाई लाग्छ। किनभने हाम्रो समाजमा आज धेरै कम भइसक्यो, तर पनि छोराप्रतिको मोह, छोराले गर्न सक्छ यो समाजमा जे गर्छ छोरीले भन्दा भन्ने खालको त्यो एउटा अनुभूतिबाट आएको हो नि त हामीहरू। त्यो हुँदाखेरि म सानै हुँदाखेरि पनि समाजमा परिवारमा छोराप्रतिको मोह, छोरा नै चाहिन्छ भन्ने त्यो सोचलाई चाहिँ अलिकति ब्रेक गर्न खोजेको जस्तो मलाई लाग्छ। किनभने छोराले गर्न सक्छ, छोरा चाहिन्छ भन्दै गर्दाखेरि मैले चाहिँ 13 वर्षको उमेरदेखि नै होइन, छोरी मान्छेलाई पनि एउटा अपर्च्युनिटी दियो भने छोराले जे गर्न सक्छ त्यो छोरीले पनि गर्न सक्छ है। त्यही भएर म पनि समाजमा छु अथवा म एउटा छोरीले पनि केही गर्न सक्छु भन्ने त्यो खालको एउटा माइन्ड डेभलप हुँदै जाँदाखेरि इच एन्ड एभ्री टाइममा छोरी भएर म छोरासरह गर्न सक्छु है भनेर समाजलाई परिवारमा प्रमाणित गर्दै जाँदाखेरि बिहे भयो। बिहे भइसकेपछि हजुरको घरमा पनि अब एउटा छोरी होइन एउटा बुहारीले चाह्यो भने परिवार पनि सम्हाल्न सक्छ, आफ्नो करियर पनि सँगै लान सक्छ अनि आमा बुवाको नाम पनि सँगै राख्न सक्छ, मैले गर्न सक्छु भन्ने भयो। बिहा भएको केही समयपछि छोरा जन्म्यो, बच्चाको आमा भयो। अब झन् एउटा आमा भएर पनि म समाजमा केही गर्न सक्छु, म छोरी हो, म बुहारी हो, म श्रीमती हो, तर म आफ्नो करियर परिवार सँगसँगै एउटा महिलाले गर्न सक्छ भनेर चाहिँ प्रमाणित गर्ने एक एक किसिमको आफ्नो पहिचान पनि बनाउने, आफ्नो अस्तित्व पनि देखाउने एउटा हुतुतीको सिलसिलामा हुँदै हुँदाखेरि मैले पहिलोचोटि अन्तर मिडिया वाल क्लाइम्बिङ कम्पिटिसनमा भाग लिएँ 2012मा। त्यसपछि एक हप्ताको मात्र प्र्याक्टिस गर्न पाएको थिएँ, जुन बेला म भर्खरको 2.5 महिनाको सुत्केरी अवस्थामा थिएँ। तर मैले हाम्रो समाजमा हाम्रो महिलाहरूले, हाम्रो नेवार कम्युनिटीको महिलाहरूले नगर्ने काम चाहिँ त्यो कम्पिटिसनमा भाग लिएँ। त्यसपछि यो एउटा कस्तो अनुभव भयो भने एउटा नेवार कम्युनिटीको मान्छेहरूलाई त यो खालको पनि हाम्रो समाजमा खेल छ, यस्तो छ है भन्ने कुरा त थाहै थिएन। एज अ जर्नलिस्ट मैले थाहा पाएँ। सो मैले कम्पिटिसनमा भाग लिँदाखेरि तपाईँको फर्स्ट पोजिसन आएँ। यसले अलिकति मलाई हुन्छ नि, अब मैले अपर्च्युनिटी पाएँ भने त अहिले त म फर्स्ट हुन सक्छु भने, मैले चान्स पाएँ भने म त सगरमाथा पनि जान सक्छु भन्ने खालको त्यसरी डेभलप हुँदै गयो। अनि जुन इच्छा गरेँ त्यो बाटो पनि त्यसरी नै बन्दै गएर आफूले आफूलाई प्रमाणित गर्ने अन्तिम केन्द्रबिन्दु चाहिँ सगरमाथाको शिखर हुन पुग्यो। पहिलो प्रयास असफल भयो जुन 2014मा थियो।
छोरा 2.5 वर्षको छोरालाई छोडेर सगरमाथा आरोहणको लागि गर्ने प्रिपरेसन अन्तर्गत चाहिँ मेरापिक हिमाल आरोहणमा जाँदाखेरि 5300मा गइसकेपछि हाई अल्टिट्युड सिकनेसमा परेँ। लङ्समा पानी जमेर ब्रेनसम्म हानिसकेपछि मलाई हेलिकप्टरबाट रेस्क्यु गरेर ल्याइयो र 7-8 डेज कोमामा बसेर बाँचेर आइसकेपछि फेरि 2017मा चाहिँ दोलखा जिल्लाको रामदुङ र यालुङ्री भन्ने नेपाल माउन्टेनियरिङ एसोसिएसनको दुईवटा पिकको सफल आरोहणपछि बल्ल अनि 2000 तपाईँको 18मा नेपाल साइडबाट सगरमाथा आरोहण गर्न सफल भएँ।
तपाईँ कोमामा पनि जानुभयो।
त्यसपछि लगत्तै 2019मा हाम्रो ललितपुर महानगरपालिका इस्टाब्लिसमेन्ट भएको 100 इयर्सको एउटा सेलिब्रेसन, त्यसै गरी वाङ्मय शताब्दी पुरुष हाम्रो सत्यमोहन जोशी बाजीको पनि 100 इयर्सको बर्थडेको सेलिब्रेसनको रूपमा चाहिँ एउटा गौरवशाली योजना चाहिँ ललितपुर महानगरपालिकाको थियो र त्यसै अन्तर्गत महानगरपालिकाको लोगो र सत्यमोहन बाजीको फोटो अङ्कित झन्डालाई चाहिँ एभरेस्टको टपमा फहराउने एउटा मौका पाएँ। सेम टाइम मैले चाहिँ के गर्ने त फेरि दुईचोटि सगरमाथा जाँदै गर्दाखेरि भन्दाखेरि मैले समाजमा धेरै कुराहरू गर्न सकिन्छ तर गर्ल्सलाई एजुकेट बनाउने काम चाहिँ त्यो कुरा चाहिँ मैले सगरमाथाको शिखरबाट उद्घोष गर्छु भनेर प्लान गरेँ। त्यसरी नै उद्घोष मैले सगरमाथाको शिखरमा गरेँ। यसरी चाहिँ मेरो यात्रा।
जस्तो अघि यहाँले अलिकति कुरा त यहाँले पनि भन्नुभयो होइन, हाम्रो नेवार समुदायलाई यहाँले प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
अब हामी अलिकति कन्जर्भेटिभ पनि मान्छौँ नेवार समुदायलाई, किनभने पुरानो काठमाडौँको पनि रैथाने बासिन्दाहरू।
एकदम।
अब प्राय चाहिँ हाम्रो हिमाल आरोहणमा चाहिँ शेर्पा कम्युनिटीको वर्चस्व रहेको बेलामा एउटा नेवार कम्युनिटीको छोरीको हिसाबले त्यो हौसला चाहिँ यहाँलाई कसरी आयो अथवा परिवारको सहयोग चाहिँ कसरी पाउनुभयो?
परिवारको सहयोग हाम्रो अहिले पनि हाम्रो समाजमा बुहारीले जुनसुकै सेक्टरमा काम गर्न जाओस् तर घर धन्दा भ्याएर जाओस् भन्ने एउटा मनसा हुन्छ नि, सेम त्यही हो। मैले मेरो आफ्नो कामको लागि जाँदै गर्दाखेरि मैले बिहान आफ्नो एउटा बुहारीको ड्युटी निभाएर जान्थेँ, जसले गर्दाखेरि परिवारले सबै घरको काम सबै भ्याइरहेछ, गरिरहेछ, गर्न दिउँ न, जान दिउँ न भन्ने खालको त्यो माहौल बनिरहेको थियो मेरो। यता मम्मी बाबाकोमा त खासै म यस्तो गर्छु है भनेपछि पुगिहाल्थ्यो, किनभने मम्मी बाबाको एउटै भनाइ के हुन्थ्यो भने हाम्रो फ्यामिलीमा पढे लेखेको भनेको तिमी एकजना मात्र हो, म किनभने मेरो आमा बुवाको जेठी छोरी, सो कहाँ के गर्नुहुन्छ कहाँ के गर्नु हुँदैन भन्ने कुरा तिमीलाई थाहा छ, सो आफ्नो बाटो बिराउनु अगाडि आमा बुवालाई सम्झ, नराम्रो कदममा चाल्नुभन्दा अगाडि तिमीलाई जे गर्नु पनि छुट छ भन्नुहुन्थ्यो। सो रोकटोक काम गर्नमा थिएन, सानैदेखि काम गर्दै आएँ। यता बिहा भइसकेपछि यता श्रीमानकोमा पनि यता बुहारीको हरेक भूमिकालाई निर्वाह गरेर मात्रै म बाहिर निस्किने। अब भनौँ न असारको महिना छ भने बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म खेतमा गएर धान रोप्नेदेखि लिएर जे जति एउटा बुहारीले गर्ने हो त्यो सबै भ्याएरै गर्ने कारणले पनि त्यति गाह्रो भएन। कामको हिसाबले गाह्रो हो, तर त्यो ड्युटी निभाइकन पनि आफ्नो इच्छाको काममा जाँदाखेरि चाहिँ एनर्जेटिक नै फिल गर्छु।
अब फेरि फेरि पनि सगरमाथा फेरि आरोहण गर्दै हुनुहुन्छ अथवा त्यस्तो सोच केही छ?
होइन, सगरमाथा नै आरोहण गर्नुपर्ने भन्ने त्यस्तो उद्देश्य, त्यस्तो खालको रिजन छैन, किनभने मैले जे जति काम गरेँ कुनै न कुनै एउटा रिजनमा गरेँ। अघि भने जस्तै आफूलाई प्रमाणित गर्नको लागि अथवा केही एउटा एजेन्डा बोकेर गरेँ। अहिले अब मसँग विदेशी क्लाइन्टहरू जो सगरमाथा जानलाई आउँछु, तेरो कम्पनीमा जोइन हुन आउँछु भन्नेहरूलाई त हामीले म्यानेजमेन्ट गरि नै रहेछौँ। अहिले पनि आफू जानु पऱ्यो भने बेस क्याम्प म्यानेजरको हिसाब बेस क्याम्पसम्म गएर म्यानेजमेन्ट गर्ने कामहरू पनि गरि नै रहेछु। त्यो बाहेक अरूले मतलब सगरमाथा फेरि आरोहण गर्ने त्यो टाइपको चाहिँ छैन।
जस्तो अब यहाँले चाहिँ सर्वोच्च शिखर सगरमाथाको दुवै साइडबाट आरोहण गर्नुभयो होइन, नेपालको सन्दर्भमा पनि सगरमाथा अब नेपालमा पर्यटकीय हिसाबबाट हामीले आर्थिक लाभ लिन सक्ने धेरै सम्भावनाहरूमध्ये खास त माउन्टेनियरिङ पनि एउटा सेक्टर हो होइन, किन यसको चाहिँ तुलना अरू देशमा हुन सक्दैन।
हजुर हजुर
पर्यटनको त अरू देशले पनि लाभ लिन सक्लान्, तर हिमाल सर्वोच्च शिखर आरोहण गर्न त नेपालै आउनु पर्यो।
हजुर।
तर यति हुँदा हुँदै पनि हामीले पर्यटनबाट जुन खालको अपेक्षाकृत लाभ लिन सक्नु पर्थ्यो त्यो नसकिरहेको अहिलेको अवस्थामा यहाँले दुई साइडबाटै हिमाल चढ्दा, सो नेपालबाट चढ्दाको व्यवस्थापन र चिनिया पक्षबाट चढ्दाको व्यवस्थापनमा के भिन्नता पाउनुभयो र हामीले सुधार गर्नुपर्ने कुराहरू केही देख्नुहुन्छ भने नेपाल सरकारलाई सजेस्ट गर्नु।
मैले देखेको नेपाल साइडबाट र तिब्बत साइडको बोथ साइडको म्यानेजमेन्टको हिसाबमा देख्दाखेरि चाहिँ चाइना साइडबाट चाहिँ तपाईँको उनीहरूलाई तिरेको ट्याक्स भनौँ, रोयल्टी भनौँ, त्यस बापत उहाँले दिने भनेको लेजेन्ड अफिसर र अनि एउटा याक दिन्थ्यो, जुन याकलाई चाहिँ कम्पनीले चाहिँ बेस क्याम्पबाट माथिल्लो base camp, advance base camp भन्छ, 7000 मिटर, त्यहाँसम्म चाहिँ आफ्नो सामानहरू ओसार पसार गर्नको लागि चाहिँ त्यो याकलाई युज गराइन्थ्यो। त्यसरी युज गर्दाखेरि भरिया कम लाग्यो उहाँहरूलाई। त्यो एउटा अब रोयल्टी तिरेपछि हामीलाई के पाउँछ त भन्ने कुरामा चाहिँ त्यो कुरा भयो। अर्को चाहिँ लेजेन्ड अफिसर यहाँको जस्तै कम्पनी, हरेक कम्पनीले एउटा न एउटा लेजेन्ड अफिसर राख्नुपर्ने त्यो व्यवस्था चाहिँ छैन रहेछ। उनीहरूको त्यो जुन एउटा चाइनिजहरूको चाहिँ एसोसिएसन अन्तर्गत रहेर जम्मा 3 जना या 4 जना रहेछ, उनीहरूले नै जतिवटा कम्पनी छ त्यहाँनिर सबैलाई उनीहरूले नै हेर्दो रहेछ। त्यहीँनिर चाहिँ तपाईँको अब उनीहरू फेरि बेस क्याम्पमै बस्ने, रेकी गर्ने, हरेक कुराहरू गर्ने र अलिकति सेन्सिटिभ उनीहरू चाहिँ अब अलिकति दायाँ बायाँ कुरामा एक्टिभ जस्तो देख्यो भने तपाईँको हजुरको यो ऊ नै बन्द, त्यो सिग्नल होइन, नेटको सिग्नलहरू नै बन्द गरिदिने, एकदमै सेन्सिटिभ त्यस्तो खालको देखेँ। त्यो हेर्दाखेरि नेपाल साइडमा पनि हामीले लेजेन्ड अफिसरको एभ्री इयर हामीलाई प्रब्लम हुन्छ। जो लेजेन्ड अफिसर भनेर नेपाल सरकारबाट खटाइन्छ उहाँहरू बेस क्याम्पसम्म पनि पुग्न सक्दैन, पुगिहाल्यो भने पनि फर्किन हतार हुन्छ। किन हतार हुन्छ भने हेल्थले नै दिँदैन भने त्यो बेस क्याम्पमा बस्न खोज्ने कुरै भएन। त्यो हुँदाखेरि जो मान्छे हाई अल्टिट्युडतिर ड्युटी गरेर फर्केको हुन्छ अथवा जोमसोम यता मनाङ मुस्ताङ कतै हाई अल्टिट्युडमा बसेर आएकोहरूलाई चाहिँ एज अ लेजेन्ड अफिसरको रूपमा राख्न सक्यो। आर्मी प्रहरीहरू पनि त्यस्तै ड्युटी गरेर फर्केकोहरूलाई चाहिँ हामीले राख्न सक्यो भने चाहिँ बेस क्याम्पमा बस्न नसक्ने जुन प्रब्लम छ त्यो चाहिँ घट्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ अब हुन त यसपालिदेखि राम्रो व्यवस्था चाहिँ हाम्रो नेपालबाट पनि ह्युमन वेस्ट जस्तै भनौँ न दिशा गर्ने त्यो पोलिथिनहरू छुट्टै लग्ने यो वर्षदेखि युजमा आयो, त्यो एकदमै प्लस पोइन्ट हो जुन यता चाइनिजहरूको पनि छ। र त्यो चाहिँ पछि तल आएपछि गार्बेजमा चाहिँ जो डिपोजिट गरेको हुन्छ त्यो गार्बेज दिएपछि त त्यो डिपोजिट फिर्ता पाउने हो नि। तर यो कुराहरू साँच्चीकै 100% सही रूपमा भएको छ कि छैन भनेर त्यो हेर्ने निकाय भनेको त लेजेन्ड अफिसर हो नि त नेपाल साइडबाट, उता पनि उनीहरूको त्यही हो। र अर्को चाहिँ फोहोरको व्यवस्थापनमा चाहिँ हरेक बिहान गाडी लिएर आइपुग्थ्यो बेस क्याम्पमा फोहोर सङ्कलन गर्नुको लागि। र यो कुरा नेपालमा पनि छ। हामीले चाहिँ अब दिनभरि अब वेदर बिग्रेको छ, हामी बेस क्याम्पमै रेस्ट गरेर बसेका छौँ भने त्यहाँ फोहोर टिपेर गाडी लिन आउँदाखेरि जोखेर फोहोर दिँदाखेरि त्यस बापत पैसा कमाउँथ्यो, पैसा पाउँथ्यो। हुन त यता नेपाल साइडमा पनि त्यो खालको छ। भनेपछि हामीले त्यो फोहोरको व्यवस्थापनको पक्षलाई पनि हेर्ने हो भने यो क्लिनिङ क्याम्पेनिङ भन्दा पनि अझ धेरै इफेक्टिभ चाहिँ जति पनि हाम्रो नेपालको कम्पनीहरू एक्सपिडिसनमा जान्छ उहाँहरूलाई चाहिँ इच एन्ड एभ्री कम्पनीले चाहिँ एकजना शेर्पा जो चाहिँ यो टेन्ट म्यानेजमेन्टमा जानेहरू हुन्छ उहाँहरूलाई चाहिँ एकजना शेर्पा चाहिँ क्याम्प 1, 2 अथवा 3बाट चाहिँ 4बाट चाहिँ फोहोर ल्याउनको लागि चाहिँ राख्नु भन्ने सजेस्ट गरेर अथवा उनीहरूले जति धेरै फोहोर ल्यायो उनीहरूलाई चाहिँ केही कम्पन्सेसन दिने हो कि। त्यो हुँदाखेरि हामीले जुन बजेटै हालेर सगरमाथा सरसफाइ गर्ने जुन काम गर्नु परिरहेछ त्यो चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा गार्बेज म्यानेजमेन्टमा हाम्रो जुन रुल्स छ नेपालको, त्यो रुल्स एकदमै राम्रो छ। त्यो इम्प्लिमेन्टको पार्टमा चाहिँ लेजेन्ड अफिसरले चाहिँ राम्रोसँग त्यहीँनिर बसेर साँच्चीकै, किनभने मैले चाहिँ के देखेको थिएँ भने मेरो टेन्टमा हामीले सपोज मेरो कम्पनीले 7वटा सिलिन्डर लगेर जाने भनेपछि त्यो 7वटा सिलिन्डर बिचमा फालेर आएको छैन भनेर चाहिँ त्यहाँनिर चाहिँ त्यो लेजेन्ड अफिसरले सबै चेक गर्ने हो नि त। सबै चेक गरेर ल ठिक छ भनेर साइन गरेर अनि बल्ल न डिपोजिट फिर्ता गर्ने हो नि। यति गरेको देखिन्छ तर पनि किन त क्याम्प 4तिर सिलिन्डर फालेको भेटेछ नि त भन्दाखेरि त्यो जो बेस क्याम्पमा बस्ने लेजेन्ड अफिसर सबै कम्पनीको नबसेर पो हो कि। त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले ध्यान दिन सक्यौँ भने आज जुन क्याम्प 4मा चाहिँ टेन्टहरू फालिएको देखियो, सिलिन्डरहरू फालेको देखेको छ, इभन चम्चा कचौराहरू काँटाहरू जुन फालेको देखेको छ, त्यो चाहिँ एउटा चाहिँ अब आफ्नो हेल्थ कन्डिसन ठिक नहुँदा, किनभने डेथ जोन हो, सफाइ गर्छु भन्दा छोडेर आउँदैन भन्दा पनि त्यो हेल्थ इस्युले नसकेर छोडेर पो आएको हो कि होइन, त्यो कुराहरूलाई पनि एकचोटि मनन गरेर कसरी यसलाई चाहिँ इम्प्लिमेन्टको पार्टमा चाहिँ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ सम्बन्धित निकायले चाहिँ छलफल गरेर र आरओईहरू कम्पनीहरू आफै पनि अलिकति जिम्मेवारी भएर चाहिँ गराउन सक्यो भने हिमाल सरसफाइमा यसरी पनि हामी काम गर्न सक्छौँ।
जस्तो अहिले यो पछिल्लो समय जुन जलवायु परिवर्तनको असरका कारण हाम्रो चाहिँ हिमालहरू कालो ढुङ्गामा परिणत भइरहेको छ होइन, यस्तो अवस्थामा जलवायु परिवर्तनको असरबाट हाम्रा हिमालहरूलाई जोगाउन, किनभने हिमालै भएन भनेदेखि त भोलि को के हेर्न आउँछ, त्यो कालो पत्थर त हेर्न आउने छैन। त्यस कारणले यो हिमालहरूलाई जोगाउनका लागि चाहिँ के सल्लाह दिनुहुन्छ?
एउटा कुरा त अब अघि भने जस्तै जुन सिलिन्डरहरू, जुन चम्चा प्लेटहरू फालेको छ त्यो ठाउँको केही वरिपरिको एरियालाई त घाम लाग्दाखेरि त हिउँ पग्लिनको लागि त सपोर्टिभ रोल खेल्ने भयो नि त एउटा कुरा होइन। हिमाल त्यो अब जलवायु परिवर्तन हाम्रो देशले मात्र गरेर हाम्रो हिमालमा परेको छैन, विभिन्न इन्टरनेसनल इस्युमा यो विषयलाई लिएर त कुराहरू उठाइरहेकै छ र हामीले नेपालले पाउने कम्पन्सेसनको बारेमा पनि सम्बन्धित निकायले ध्यान दिइरहेकै छ। हामीले पनि अलिकति हाम्रो ठाउँबाट गर्न सक्ने भनेको चाहिँ त्यही जुन कुरा हाम्रो फालेको छ त्यो कुराले चाहिँ त्यो हिउँ पग्लिनको कति धेरै सपोर्टिभ रोल खेलेको हुन्छ भन्ने कुरालाई चाहिँ मनन गरेर केही कुरा पनि फाल्नु अगाडि चाहिँ आफै पनि नफाल्ने, आरोहीहरूलाई पनि फाल्न, इन केस सपोज हामीले चाहिँ के गरेका थियौँ भने हामीले जति पनि हामी चाहिँ स्टार्टिङदेखि नै यो कुरामा हामी ऊ थियौँ कि हामीले खाएको चक्लेटको खोल पनि हामी आफ्नो पकेटमा हालेर हामी फिर्ता ल्याएको थियौँ। फोटो खिचेको ब्यानरहरू जति पनि हामीले लगेर गएको ब्यानर छ कतिपय त्यहाँ ब्यानर फालिरहेको थियो, तर मैले चाहिँ त्यो आफूले लगेको जे ब्यानर छ त्यो ब्यानर मैले फिर्ता लिएर आएको छु भने आफूले लगेको ब्यानरहरू पनि फिर्ता ल्याउनु पर्यो। र त्यहाँनिर चाहिँ जुन हिमाल पग्लिनको लागि हेल्पफुल हुने कुराहरू चाहिँ सकेसम्म फिर्ता ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब सगरमाथामा चाहिँ खास गरी वर्षैपछि सगरमाथा आरोहण गर्नेहरूको चाप चाहिँ बढ्दो छ। तर नेपालमा 8000 मिटर माथिका अन्य हिमालहरू पनि छन्, ती हिमालमा खासै त्यति चाप देखिँदैन। यसको पछाडि चाहिँ ती हिमालका बारेमा प्रचार प्रसार नभएर हो अथवा सगरमाथामा मात्र यत्रो चाप हुँदाखेरि त्यसले दीर्घकाल रूपमा हाम्रो चाहिँ खास गरी सगरमाथालाई कस्तो असर पर्ला होइन। तर सरकारले नै अब अहिले त सगरमाथा चढ्नका लागि 6000 मिटरको हिमाल चढेको हुनुपर्ने प्रावधान पनि ल्याएको छ। यस विषयमा चाहिँ यहाँको धारणा के छ?
यो सगरमाथा चढ्नुको लागि 6000को हिमाल चढ्नुपर्छ भन्ने प्रावधान आजको होइन, यो धेरै पुरानो भइसक्यो होइन, धेरै पुरानो हो। यसलाई कतिको इम्प्लिमेन्ट गरेको छ छैन भन्ने कुरा चाहिँ हामीले मनन गर्नु पर्यो। अर्को कुरा हामीसँग अरू अब भनौँ न 8000को अरू हिमालहरू पनि छ जसको प्रमोसन हुन जरुरी पनि छ र कतिपय अवस्थामा आरोहण भइरहेको पनि छ। तर एभरेस्ट भनेको त the Everest हो नि त, विश्वको यो पृथ्वीकै सबैभन्दा उच्च भूभाग भएको कारणले गर्दाखेरि पनि सबैको ध्यान आकर्षण पृथ्वी त्यो सगरमाथामा हुनु त्यो सही पनि हो, किनभने त्यही एउटा त छ विश्वमा सबैभन्दा अग्लो भनेपछि अर्को त छैन भन्ने हिसाबमा त्यो एउटा आकर्षण पृथ्वी यो सगरमाथाप्रतिको भयो। तर हामीले 8000को अरू हिमाल मात्र नभइकन नेपालभित्र रहेका थुप्रै अनगिन्ती हिमालहरू छ जुन हिमालहरूको प्रमोसन हुन जरुरी छ। कतिपय भर्जिन हिमालहरू पनि हामीसँग बाँकी छ जुन नेपाल सरकारले अब त्यो क्लाइम्बिङ ओपनको लागि पनि कतिपय कुराहरू आइरहेको सुन्छु। बागमती प्रदेशकै कतिपय हिमालहरू नयाँ खोल्ने भन्ने कुराहरू पनि सुनिरहेको हुन्छु। भन्दाखेरि यो हिमालहरू खुल्दै गर्दाखेरि प्रमोसनको पार्टमा कतिपय अस्ति तपाईँको यो कोरोनाको टाइममा पनि कोही विदेशीहरू जुगलमा आएर नेपाल सरकारसँग पर्मिटै नलिकन पनि आफै आएर क्लाइम्बिङ गरेर उता प्रमोसन भइसकेपछि बल्ल नेपालमा थाहा भएको कुराहरू पनि हामीले पछि थाहा पाउँछौँ। त्यो हुँदाखेरि सम्बन्धित मान्छेहरूसँगको सहकार्य र विज्ञहरू जो हिमाली सेक्टरमा काम गर्न इच्छुक व्यक्तिहरूसँगको एउटा टोली बनाएर नै विशेष काम हुनु छ जस्तो पनि लाग्छ मलाई। र अर्को कुरा हाम्रो मेन पावरहरूलाई चाहिँ अलिकति टेक्निकली साउन्ड पनि गर्नुपर्छ जस्तो लाग्छ। अहिले हामीसँग हाम्रो विदेशीहरूले नेपाल आउने भनेको हाम्रो नेपालमा काम गर्न आउने हो, म चाहिँ यसरी बुझ्छु, अरूले कसरी बुझ्छ मलाई थाहा छैन। किनभने हिमाल आरोहणको जुन सिजन हुन्छ त्यो सिजनमा चाहिँ इन्टरनेसनल माउन्टेन गाइड बनेर 3 महिना 4 महिनाको लागि नेपालमा भिजा लिएर आफ्नो देशबाट हिमाल आरोहण गर्ने मान्छेहरू सङ्कलन गरेर गेस्टहरू लिएर नेपाल आउँछ र आफू चाहिँ इन्टरनेसनल माउन्टेन गाइडको भूमिकामा बसेर चाहिँ हिमाल आरोहणको लिडरसिप आफूले लिन्छ र हाम्रो शेर्पा दाजुभाइहरूलाई चाहिँ एउटा गाइडभन्दा पनि भरियाको रूपमा नै युज गरेको देखिन्छ। त्यो हुँदाखेरि उहाँले हाम्रो नेपाली दाजुभाइहरूलाई अलिकति टेक्निकली साउन्ड बनाएर, किनभने कतिपय गाइड भएर जाने साथीहरूलाई चाहिँ यो म्यापिङ कसरी हेर्ने, वेदर फोरकास्ट कसरी चेक गर्ने नै थाहा छैन, थाहा हुँदैन। र त्यो नहुँदाखेरि पनि कतिपय अवस्थामा चाहिँ विदेशीले चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ बिलिभ नगरेको अवस्था छ। र इन्टरनेसनल यो खालको माउन्टेन गाइडको लेभलमा काम गर्ने नेपाली थोरै मात्रामा छ, एकदमै गण्य मात्रामा छ। र जो नयाँ यो फिल्डमा आउनुहुन्छ, यदि उहाँ चाहिँ भरिया नै भएर आउने हो भने पनि अलिकति टेक्निकली थाहा भएर त्यसरी हामीले यो सेक्टरमा ल्याउन सक्यौँ भने हाम्रो नेपाली दाजुभाइहरूले इज्जतको साथसाथै अझ धेरै पैसाको माग पनि गर्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तो त्यो टेक्निकली नलेज दिने खालको संस्था छ कि छैन त?
नेपालमा छ पनि र अहिले नेपाल माउन्टेनियरिङ एसोसिएसनले चाहिँ यो स्पेसल कोर्सहरू पनि अर्गनाइज भइरहेछ। भर्खरै एउटा बेसिक कोर्सहरूको ट्रेनिङहरू पनि सकाएर आउनु भएको छ साथीहरूले, होइन। यो ट्रेनिङहरू छ, तर जो जति परिवार यो सेक्टरमा, आरोहणको सेक्टरमा गाइडको रूपमा काम गरिरहनु भएको छ, मेरो रिक्वेस्ट चाहिँ उहाँहरूलाई आफ्नो दाजुभाइहरूलाई, आफ्नो साथीहरूलाई यो सेक्टरमा काम गराउनु गर्दाखेरि एटलिस्ट बेसिक ट्रेनिङ गराएर मात्रै यो सेक्टरमा ल्याउन पायो भने चाहिँ अझ हामी हाम्रो यो कार्यलाई चाहिँ प्रोफेसनली अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
अन्त्यमा जस्तो यहाँले सगरमाथाबाटै जुन बालविवाहलाई निरुत्साहित गर्ने, महिला शिक्षामा जोड दिने र खास गरी यो मानव बेचबिखन विरुद्ध पनि अभियान चलाउने जुन उद्घोष गर्नुभएको छ, त्यसमा चाहिँ के गरिरहनु भएको छ अहिले?
हजुर हजुर। अहिले चाहिँ हामीले गाउँ गाउँमा कम्युनिटी स्कुलमा गएर चाहिँ बालविवाह किन गर्नु हुँदैन, बालविवाह गर्दाखेरि शरीर र समाजमा कस्तो खालको असर पर्छ भन्ने कुरा चाहिँ जनचेतना पनि हामीले कार्यक्रम गरिरहेछौँ। सेम टाइम हामीले चाहिँ कम्युनिटी स्कुलको बच्चाहरूलाई अब बालविवाह गर्नु हुँदैन त भने, तर माहौल त त्यस्तो छैन। माहौल एकजना साथी बिहे गर्यो अनि अर्को साथी पनि त्यही लैलैमा हुन्छ नि, एउटा फेसन टाइपको भइसकेपछि चाहिँ अब यसलाई ब्रेक माइन्डै डाइभर्ट गरौँ न भनेर चाहिँ स्पोर्ट्स क्लाइम्बिङ सिकाइरहेको छु उनीहरूलाई। बालविवाह गर्नु हुँदैन भन्ने हिसाबमा काम गर्दै जाँदाखेरि गोदावरी नगरपालिका वडा नम्बर 8 डनवार बस्तीको गणेश माविको बच्चाहरूलाई पनि हामीले यही विषयसँग सम्बन्धित भएर ट्रेनिङ गराउँदै गर्दाखेरि, अवेरनेस प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ स्पोर्ट्स क्लाइम्बिङको ट्रेनिङहरू गरायौँ। यसपालि उहाँहरू यो उपत्यका व्यापी कम्पिटिसनबाट पनि एउटा नेसनल प्लेयर बनेर निस्किन सक्ने अवस्था भयो। हाम्रो महालक्ष्मी नगरपालिकाबाट दुईजना बच्चाहरू चाहिँ एउटा नेसनल प्लेयर बनेर निस्केको छ। भनेपछि अब उहाँहरूको प्र्याक्टिस, उहाँहरूको यो खालको एक्टिभिटिजले चाहिँ भोलि उहाँहरूको सपना के छ भने हाम्रो डनवार बस्ती भन्ने बित्तिकै बालविवाह हुने गाउँ भन्ने जुन खालको एउटा भिजन छ, एउटा पहिचान छ हाम्रो गाउँको, हामी कुनै एउटा इन्टरनेसनल मेडल ल्यायौँ भने हाम्रो गाउँ बालविवाह हुने गाउँ होइन, हामी चाहिँ स्पोर्ट्स क्लाइम्बिङको खेलाडी भएको गाउँ भनेर हामी पहिचान दिलाउन चाहन्छौँ म्याम भनेर त्यसरी भइरहेछ। र अर्को कुरा बालविवाहको साथसाथै अहिले नेपाली दिदीबहिनीहरू विभिन्न प्रलोभनमा परेर बेचिने त्यो खालको छ। त्यो हुँदाखेरि यो कसरी काम भइरहेछ, किन कसैलाई पनि विश्वास गरी नहाल्नु हामीले भनेर चाहिँ विभिन्न यो गतिविधिहरूलाई पनि देखाउने गरिरहेछौँ। जस्तै किन इन्डियाले रेस्क्यु गरेको बालबालिकाहरू, रेस्क्यु गरेको महिलाहरूको भिडियोहरू देखाएर हामी चाहिँ सचेत हुनुपर्छ है भन्ने हिसाबमा पनि हामीले कामहरू गरिरहेछौँ। अहिले यसरी काम अगाडि बढाइरहेछौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, कुरा राख्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, आज लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।